नमस्ते। देशमा भइराखेको विकृति र विसङ्गतिको विरुद्ध युवाहरूले आवाज नउठाउने हो भने व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नहुने रहेछ। भ्रष्ट शासकहरूलाई निरन्तर खबरदारी गरेन भने देश उँभो नलाग्ने रहेछ भन्ने कुरा पुष्टि हुँदै आइराखेको छ। 80 लाख युवाहरू देशमा छैन भन्छन्, तथ्याङ्कले त्यो देखाउँछ। हजारौँ युवाहरू एयरपोर्टको बाटो र थलमार्गको बाटो हुँदै देशभन्दा बाहिर रोजगारी खोज्न गइराखेको स्थिति छ। नेताहरूले यो देशमा एउटा बाल मस्तिष्कबाटै केही गरी खान सकिँदैन भनेर एउटा भाष्य निर्माण गरिदिइराखेका छन्। यो हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ। अहिले तपाईँ 5 कक्षा पढ्दै गरेको बच्चालाई भविष्यमा तिमी के बन्छौ भनेर सोध्नुहोस्, उसको एक मात्रै एन्सर हुन्छ, ऊ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान र युरोपियन कन्ट्रीहरू जान्छ भनेर हाकाकी बन्छ। यो केले बनाइराखेको छ? हामी किन यति धेरै परनिर्भर भइराखेका छौँ? यति धेरै हामीले आफूले आफूलाई किन सकिराखेका छौँ, सिध्याइराखेका छौँ? हिजो जतिखेर थुप्रै मुलुकहरू अस्तित्वमै थिएनन्, त्यो दिनदेखि हाम्रो देश अस्तित्वमा छ। तर पनि एउटा देशमा हुनुपर्ने भौतिक पूर्वाधार विकास, सूचना प्रविधिको विकास किन हुन सकिराखेको छैन? यो एउटा गम्भीर प्रश्न हो। प्रत्येकचोटि हामीले हाम्रा आवाजहरूलाई बुलन्द गर्छौँ भ्रष्टाचारका विरुद्धमा, बेथितिका विरुद्धमा, तर यो कहिले पनि निष्कर्षमा पुग्दैन। यसको मतलब हामी जनताहरू पनि सचेत हुन आवश्यक छ। सबै नेताले मात्रै देश बिगारे भनेर भन्न आवश्यक छैन। यसमा हाम्रो पनि असाध्यै ठुलो हात छ। तसर्थ हामीले आफूलाई आफ्नो ठाउँमा उभ्याएर आफ्नो निर्णय आफै गर्न सक्ने किन बनाउन सकिराखेका छैनौँ? तर अब बेला भएको छ। देश बनाउने निर्णय तपाईँ, म र हामीले मिलेर गर्न आवश्यक छ। त्यही भएर खबरदारी गरौँ। यिनको कुशासन र भ्रष्टाचारको विरुद्ध तपाईँ, म र हामी एकजुट बनाऔँ। हरेकचोटि विकासको नाममा प्राकृतिक स्रोत साधनको दोहन गरिरह्यो। विकास, सुशासन र बेथिति विरुद्धको नारा दिएर आफ्ना पार्टीका भ्रष्टलाई संरक्षण गरिरह्यो। रोजगारी सिर्जना गर्ने नाममा सरकारी अड्डालाई आफ्ना आसेपासेको भर्ती केन्द्र बनायो। दिनदिनै हुँदै नभएको भ्रम छरेर राजनैतिक आग्रह र पूर्वाग्रह राख्दै फरक विचार राख्नेको विरुद्ध तिमीहरूबाट सञ्चालित कथित न्यायालयको भरपुर दुरुपयोग गरिरह्यो। म भए सबै थोक हुन्छ, नभए सबै सकिन्छ भन्ने दुर्गन्धित भाष्य निर्माण गर्यौ। भोकाएकालाई रोटी होइन, सपनाको पिज्जा बाँड्यौ। रोगले छटपटिएकालाई सही उपचार होइन, नाफामुखी निजी अस्पतालको उद्घाटन गरिरह्यौ। युवालाई देश बनाउने शिक्षा होइन, विश्वविद्यालयलाई सिपविहीन बेरोजगारहरू उत्पादन गर्ने फ्याक्ट्री बनायो। युवालाई आफ्नो देशमा गरिने श्रमप्रति विश्वास छैन, यो देशमा केही गर्न सकिन्न भन्ने भाष्य निर्माण गर्यो। विभिन्न बहानामा विदेश पठाउने मेनपावर कम्पनी र कन्सल्ट्यान्सीको प्रमोसन गरिरह्यो। को प्रमुख आर्थिक स्रोतको रूपमा रहेको प्राकृतिक स्रोत खोला नालालाई विदेशी कम्पनीलाई कौडीको भाउमा दिएर कमिसनले गोजी भरिरह्यो। किसानलाई मल बिउको भ्रम छर्यो, घरबारविहीनलाई घरबासको भ्रम छर्यो, बिरामीलाई निशुल्क उपचारको भ्रम छर्यो, भोकालाई रोटीको भ्रम छर्यो, नाङ्गालाई धोतीको भ्रम छर्यौ, वृद्धलाई सहाराको भ्रम छर्यौ, युवालाई आहाराको भ्रम छर्यौ। अब यी भ्रमबाट मुक्त हुन युवाहरू तिम्रा भ्रमका खेतीहरूबाट मुक्त हुनेछन्। तिमीले लगाएको जन्जिर तोड्न एकजुट बन्नेछन्, आफ्नो परीक्षण आफ्नै माटोमा गर्नेछन्। हाम्रो देश विदेशीको निर्णयबाट होइन, अब हाम्रो देश आफ्नो निर्णयले आफै सञ्चालन गर्नेछन्। तिमीले विदेशीसँग गरेका असमान कोशी, गण्डक र महाकाली जस्ता सम्झौता मान्ने छैनन्। युवाहरू रैती र दास होइन, युवाहरू आफ्नो मालिक आफै बन्नेछन्। युवाहरू सामन्ती राजा होइन, आफ्नो शासक आफै चुन्नेछन् भन्छु म। यो एकचोटि होइन, दुईचोटि होइन, हामीले धेरैचोटि सहेर बस्यौँ, धेरैचोटि सुनेर बस्यौँ, धेरैचोटि धैर्य गरेर बस्यौँ, तर पनि परिणाम शून्य छ। अब कम्तीमा पनि बोल्ने बेला आएको छ। विभिन्न माध्यमबाट युवाहरूले विभिन्न माध्यमका सङ्घर्षबाट चाहिँ यो देशको शासन सत्ता लिन आवश्यक छ। राजनीति कसैको पेवा होइन, राजनीति कसैको बफौती होइन। धन्यवाद।